नेपालको सांसदहरू चाहिँ अहिले कस्तो भइदियो भन्दाखेरि होइन, भत्ता खानको लागि मात्रै आएको जस्तो भयो क्या होइन। अब नेपालको सांसदहरूको खासै काम देखिएन। आम नेपाली जनताबाट उठाएको कर अनि विदेशी ऋणबाट उनीहरूले चाहिँ तलब खाइरहेको छन्, त्यो कुरा त सबैलाई थाहा छ होइन। तर नेपालमा एउटा कतिलो कतिलो निर्णय चाहिँ अब अलिकति गर्न सकेन नेपालको सांसदहरूले होइन। एउटा राम्रो कानुन ल्याउन सकेनन् नेपाली जनताको लागि नेपालको सांसदहरूले। नेपाली जनताको लागि अहिलेसम्म राम्रो विकास, राम्रो उद्योग, राम्रो कल कारखानाको नियम नीति विधि ल्याउन सकेनन् नेपालको सांसदहरूले होइन। अनि के भयो भन्दाखेरि जति पनि अहिले नेपालमा सांसदहरू छन् नि, जुन चुनाव जितेर गएका सांसदहरू, तिनीहरूले चाहिँ के गरे भन्दाखेरि संसद भवनभित्र गएर समय बिताउने काम। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि नाटक एउटा होइन, नाटक गर्ने काम भयो। त्यहाँ गएर सुत्ने, त्यहाँ गएर हल्ला गर्ने, त्यहाँ गएर कुनै पनि एउटा कमेडी सो जस्तो देखाउने होइन, एउटा फिल्म जस्तो देखाउने, कुर्सी भाँच्ने, माइक भाँच्ने होइन। अहिलेको सामाजिक सञ्जालमा देखिएकै कुरा हो यो त होइन। अब कतिपय सांसद चाहिँ सुतिरहेको होइन, उता चाहिँ कुनै सांसदले भाषण गरिरहेछ भने अब कुनै सांसद चाहिँ निदाइरहने होइन। त्यो खालको एउटा परिवेश चाहिँ अब के भयो भन्दाखेरि अब नेपालको संसदहरूले चाहिँ त्यो परिवेश आयो नेपालमा चाहिँ। अनि यी कुराहरू आइराख्दाखेरि नेपालको सांसदको काम छैन। जति पनि सांसदहरू छन् यसलाई चाहिँ अब घटाउनुपर्छ र अहिले नयाँ आउने सांसदहरूलाई पनि यो जानकारी हुनैपर्छ। किनकि जति पनि नयाँ पुरानो नयाँ पुरानो सांसदहरू जति पनि सांसद आए तर नेपालमा केही पनि उपलब्धि भएन। बस 5 वर्षको लागि भत्ता खाने बस्ने, नेपाली जनताबाट उठाएको कर खाने बस्ने, अरू केही भयो त? धेरै जसो त भ्रष्टाचार भयो होइन। त्यो भइराख्दाखेरि त्यो सांसदहरूको के काम भयो त होइन? विकासमा कुनै पनि राम्रो होइन विधि नै अपनाइएन। सांसदले भनेको त माथि विभिन्न देशमा हुनपर्ने होइन कानुन विधिहरू बनाउनु हो नि त, सांसदको चाहिँ पारित हुने हो नि त। तर त्यो नभएर सांसदको काम चाहिँ के भयो? अब लुट्ने बेसी होइन, त्यहाँ गएर सुत्दिने, त्यहाँ गएर चाहिँ हल्ला गर्ने, त्यहाँ गएर चाहिँ एकअर्काको कुरा काट्ने, त्यस्तो मात्रै भयो नि त नेपालको सांसदको काम त होइन। अब अहिले नयाँ पार्टी नयाँ पार्टी भन्ने एउटा रवि लामिछाने, रवि लामिछाने नै अब एउटा पार्टीको सभापति जस्तो मान्छे नै अब सरकारी ठगमा जेल परिरहेछन्। उसको सांसदहरूले के गरे त? नयाँ पार्टी त भनेर 3 वर्ष भयो उसको पार्टी, 3 वर्ष भयो जो सांसद जितेको, उसले उसको सांसदले के गर्दा उसको पार्टीको सांसदले जितेको जिल्लामा कति विकास भयो, कति चाहिँ राम्रो कानुन बन्यो होइन, जनताको हकहितमा चाहिँ कतिको राम्रो सुशासन आयो होइन, छ नि त। नयाँ पार्टी भन्ने, नयाँ सांसद भन्ने, अनि माथि संसद भवन छिरे पछाडि चाहिँ त्यही रूप देखाउने होइन, केही परिवर्तन नगर्ने, खालि पुरानो पार्टीलाई दोस्ने, आफू राम्रो बन्ने, तर नयाँ पुरानो उस्तै। हामीले देखेको चाहिँ यो है। यसरी देखिरहँदाखेरि, यसरी हेरिरहँदाखेरि नयाँमा के भिन्नता, पुरानोमा के भिन्नता? नो डाउट, कुनै भिन्नतै छैन। त्यही भएर अहिले जति पनि अब कहाँ अरे रूपन्देही कहाँ हुन गइरहेको चुनाव होइन, यो चुनावमा चाहिँ आउने सांसदहरू अब नयाँ भनिन्छ, उनीहरूले चाहिँ नेपालमा, नेपालको लागि, जनताको लागि, त्यो ठाउँको लागि कति योगदान गरे त होइन? कि वर्षौँ विदेश बस्ने अनि जब चुनाव हुन्छ अनि आएर फेरि चुनाव लड्छु अनि चुनाव जित्छु अथवा चाहिँ यो पार्टीबाट चुनाव लड्छु, टिकट पाउँछु भन्ने अनि होइन, जब चुनाव हुन्छ नेपाल आउने, अनि जब चुनाव सकिन्छ अनि ल चुनाव जित्यो भने सांसद भवन छिर्ने होला, अनि कराउने होला, नाटक देखाउने होला, अनि फेरि चुनाव जितेन भने विदेशतिर पलाइने नि, अनि पैसा कमाउने उतै बस्ने। ल नेपालको लागि योगदान चाहिँ के त होइन? भाइरल हुनकै लागि, चुनाव लड्नकै लागि होइन, सांसद पद खानकै लागि अथवा चाहिँ भत्ता खानकै लागि नेपालमा आएर चुनाव लड्ने, सांसद जित्ने होइन, भोट माग्ने काम नगरौँ होइन। यदि भिजन र एउटा राम्रो अठोट देश बनाउँछु भन्ने अठोट छ भने आएर पहिला योगदान गरौँ न होइन। 10 वर्ष 20 वर्ष योगदान गरौँ न, अनि पो त्यसलाई पो नेता भन्न मानिन्छ त होइन। खै त भिजन छैन, विदेशमा गएर पैसा कमाएको छ, अरूको गुलामी बनेर विदेशमा पैसा कमाउने, अनि नेपालमा जब चुनाव हुन्छ अनि नेपालमा आयो अनि चुनाव लड्ने, नेता बन्छु भन्ने भाइरल हुने। अहिले सागर ढकाल भन्ने मान्छे त्यो उता कहाँ अस्ट्रेलिया कि कहाँ बसेको मान्छे होइन, जब चुनाव हुन आँट्यो नि अनि नेपाल आएको मान्छे हो। त्यो ईशा गुरुङ भन्ने मान्छे ऊ त जापान बसेको मान्छे, अनि जब चुनाव हुन आँट्छ अनि नेपाल आउने, अनि टिकट पाइन्छ कि भनेर आशामा बस्ने, अनि भाइरल हुने, अनि चुनाव जितेपछि त्यही रविकै सांसद नयाँ बनाउँदा जस्तो पारा देखाउने, सांसद भवनभित्र छिर्ने, हल्ला गर्ने, दुनियाँको कुरा काट्ने, ए यसले यस्तो गर्यो, उसले त्यस्तो गर्यो, अनि ए यति भ्रष्टाचार गर्यो, यति चाहिँ पैसा खिनामिना गर्यो भन्ने। अनि भरे त के छ भन्दाखेरि त फेरि भरे त उनीहरूकै एक आपसमा चाहिँ अब होइन सल्लाह भएर आउँदो रहेछ होइन माथि चाहिँ, अनि त्यो बाहिरी खोक्ने काम मात्रै त्यस्तो हो। त्यसरी भाइरल नबनाऊ होइन। यदि नेपालको सांसदहरूले अब राम्रो काम त्यो असम्भव नै हो। त्यो 5 वर्षको लागि भत्ता खाने र भाइरल हुनको लागि मात्रै सांसद बन्न खोजिरहेको छन्। अहिले नयाँ पार्टी जेसुकै भए पनि होइन, अनि त्यो सागर ढकाल भन्ने मान्छेहरू कहाँको चाहिँ योगदान गरेको छ नेपाललाई, कति चाहिँ योगदान गरे? नयाँ युवा मात्रै भनेर हुन्छ, नयाँ युवा त हामी पनि हो नि होइन, नयाँ युवा हामी पनि हो। ल हामीले पनि त ल त्यस्तै गर्न मिल्छ त? मिल्दैन नि, किनकि योगदान हुनु पऱ्यो नि त, समाजमा योगदान हुनु पऱ्यो होइन, आफ्नो देशको लागि योगदान हुनु पऱ्यो, गाउँ समाजमा कति योगदान गरेको, कति वर्ष योगदान गरेको, नेता हुन लायक हो कि होइन, सांसद हुन लायक हो कि होइन होइन। ज्ञानेन्द्र शाहीको कुरा गरौँ न, ज्ञानेन्द्र शाही बिचरा त्यो अभियान चलाएर आएको मान्छे, हामीलाई थाहा छैन, हामीले उसको चाहिँ अब विभिन्न हेरेर थाहा हुन्छ कि ऊ कतिको चाहिँ अब चलाक मान्छे, स्यालभन्दा चलाक मान्छे ज्ञानेन्द्र शाही भनेको, भाइरल हुन र ऊ होइन पैसा कमाउन आउँछ। अनि अहिले आनन्दले भत्ता खाएको छ, बेला बेलामा चाहिँ विभिन्न खुइ लगाएको छ होइन, जनतालाई झुक्क्याउने काम गरेको छ, विभिन्न अब कुरा गर्दै हिँडेको छ। अनि जनताले विश्वास गरिहाल्छन्। फेरि नेपालको जनता चाहिँ अब कस्तो भन्दाखेरि विश्वास गरिहाल्ने क्या, राम्रो होस् कि नराम्रो होस्, त्यस्तै खालको भएको कारणले नेपाल बिग्रियो। म चाहिँ त्यही भन्न चाहन्छु होइन, पहिला योगदान गरौँ, पहिला चाहिँ जनताको हक हितको लागि चाहिँ योगदान गरौँ होइन, 10-15 वर्ष अनि चाहिँ नेता हुन लायक बन्नेछ नेपालको नागा सांसदहरू।